हामीले प्रक्रियामा कमसेकम पनि 5-7 ठाउँबाट चेक हुँदै आएको चिजलाई अप्रुभ गर्नुभन्दा अर्को विकल्प छ, किनभने यो घटना एकदमै दुर्भाग्यपूर्ण छ। स्टाफहरू काम गर्न डराइरहेको अवस्था छ, होइन। अब प्रत्येक स्टाफले फिल्डमै गएर त्यो कोलाटरल हेर्ने, बरोवरसँग कुरा गर्ने, उसको व्यापार हेर्ने सम्भव हुँदैन। एउटा जग्गा चाहिँ खोलामा भेटियो, त्यो जानी बुझिकन गरेको हो या खोलापछि सरेको हो यो पनि थाहा छैन। लाल पूर्जा मालपोतबाट, नापी नक्सा चाहिँ नापीबाट, नागरिकता चाहिँ सिडिओ कार्यालयबाट भेरिफाई गरेर मात्रै तपाईँहरू ब्याङ्किङ गर्नुहोस् भन्यो भने हामी त्यही हिसाबले गर्छौँ, होइन। खोला मुनि जग्गा छ मेरो भन्ने त उहाँलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, बैंक अफ काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठ यति बेला थुनामा छन्। उनलाई नक्कली जग्गा उप कर्जा प्रवाह गरेको काममा मिलेमतो गरेको अभियोग लागेको छ। तलका कर्मचारीहरूले यो जग्गा ठिक छ भनेर अगाडि बढाइदिएको फाइलमा उनले कर्जा अप्रुभल गरेकै हुन्, तर यसरी तलका कर्मचारीहरूले ठिक छ भनेर दिएको फाइलमा सही गरेकै आधारमा उनलाई अहिले सीआईबीले पक्रेर अदालत समक्ष पेश गरेको छ र अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनी थुनामा छन्। आजको कार्यक्रममा हामी यो घटना के थियो भन्ने मात्रै हेर्दैनौँ। यस प्रकरणमा अजय श्रेष्ठ कसरी मुछिए र अब यसरी नै सिइओहरू मुछिँदै गए भने कुन ब्याङ्कको कुन सिइओ चाहिँ नफस्लान् भन्ने गम्भीर प्रश्न जुन हाम्रो अगाडि तेर्सिएको छ, यही प्रश्नको जवाफ खोज्ने प्रयास गरिरहेका छौँ हामी। आजको अङ्कमा हामी अजय श्रेष्ठ पक्राउ प्रकरणको पछाडिको घटना के थियो भन्ने तथ्य प्रस्तुत गर्छौँ र यस पछाडि अजय श्रेष्ठसँगै काम गरेका पूर्व कर्मचारीलाई प्रस्तुत गर्छौँ र यसरी ब्याङ्कका पूर्व सिइओहरू एउटा कर्जा प्रवाहको केसमा यसरी फसिरहँदा ब्याङ्कर सङ्घ के गरिरहेको छ भन्ने तथ्य पनि प्रस्तुत गर्दैछौँ। आजको अङ्कमा हामीले नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानासँग पनि यस विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। सुरुमा हामी घटना के थियो भन्ने तर्फ लागौँ। बैंक अफ काठमाडौँका पूर्व प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठलाई केही समय अगाडि प्रहरीले पक्रियो। अभियोग थियो नक्कली धितो राखेर कर्जा प्रवाह गरेको काममा निजको मिलेमतो। तर घटना र घटना पछाडिका परिदृश्यलाई केलाउने हो भने अजय श्रेष्ठलाई पक्राउ नगरेको भए हुन्थ्यो भन्ने तर्क धेरैले गरिरहेका छन्, किनकि ऋणको फाइलमा सिइओको हस्ताक्षर जिम्मेवारी भन्दा बढी औपचारिक हुन्छ भन्ने तथ्य धेरैले बुझेका छन् र यो घटनामा पनि त्यही भएको थियो। पहिला घटनाको नालीबेली हेरौँ। 2071 सालमा हेटौँडाका व्यापारी सुरेन्द्र श्रेष्ठले झापामा रहेको खोलाको छेउको जग्गा धितो राखेर बैंक अफ काठमाडौँबाट झन्डै 4.5 करोड ऋण स्वीकृत गराए। उनले ऋण त लिए तर ऋण तिरेनन्। नतिरेपछि ब्याङ्क ऋण उठाउने प्रक्रियामा गयो। बुझ्दै जाँदा धितो नक्कली भएको खुल्यो। हदै भएपछि ब्याङ्कले सीआईबीलाई उजुरी गर्यो। प्रहरीले उजुरी परेको 10 दिन अर्थात् साउन 24 गते ऋणी सुरेन्द्र श्रेष्ठलाई पक्राउ गर्यो र अन्ततः ब्याङ्कका पूर्व सिइओ समेत रहेका अजय श्रेष्ठलाई प्रहरीले पक्राउ गर्यो। कसरी भएको रहेछ त ठगी? यो कर्जा लिन सुरेन्द्रले ब्याङ्कका तत्कालीन पूर्वाञ्चल क्षेत्र हेर्ने गणेश लम्साललाई हातमा लिएका थिए। धितो हेर्न उनी नै गएका थिए। उनी अहिले ब्याङ्कबाट अवकाश प्राप्त भइसकेका छन्। तर यही प्रकरणमा उनलाई प्रहरीले पक्राउ गर्यो। धितोको मूल्याङ्कन स्वतन्त्र भ्यालुएटर भेषराज खत्रीले गरेका थिए, जो अहिले फरार छन्। बैंककी कर्मचारी रिचा श्रेष्ठले सबै कागजपत्र हेरेर नियम कानुन पालना भएको छ भनी प्रमाणित गरेकी छिन्। उनी पनि पक्राउ परिसकेकी छिन्। भ्यालुएटरले पनि राम्रो भ्यालुएसन गरेको र रिचा श्रेष्ठले पनि ठिक भनेपछि उक्त file chief business officer Pushparaj Bhandari कहाँ पुगेको थियो। उनले सबै कुरा ठिक छ भनेर ऋणको फाइल अप्रुभ गरे। उनी पनि पक्राउ परिसकेका छन्। अब सबै ठाउँमा ठिक छ भनेर आइसकेको फाइलमा सिइओले सही गरे र त्यसपछि अजय श्रेष्ठ फसे र उनी अहिले थुनामा छन्। यसरी कर्जा प्रवाह गरेको फाइलमा सही गरेकै आधारमा सिइओहरू फस्दै जाने हो भने कुन ब्याङ्कको कुन सिइओ चाहिँ नफस्लान्? हामीले यस विषयमा नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानासँग कुराकानी गरेका छौँ। अबको क्रममा हामी यही कुराकानी प्रस्तुत गर्दैछौँ। ब्याङ्कर्स सङ्घका अध्यक्ष यस प्रकरणमा के भन्छन् त? ब्याङ्क अफ काठमाडौँका पूर्व कार्यकारी अधिकृत अजय श्रेष्ठलाई प्रहरीले पक्राउ गरेपछि नेपाल ब्याङ्कर्स सङ्घले पनि यस विषयमा छलफल गर्नका लागि बैठक डाकेको थियो। उक्त बैठकमा ब्याङ्क अफ काठमाडौँका हालका सिइओ सुवनदेव पन्त त गएनन्, तर सङ्घले ब्याङ्कका अर्का प्रतिनिधिसँग यस विषयमा छलफल गर्यो। छलफलका क्रममा घटना दुर्भाग्यपूर्ण भएको निष्कर्ष निस्कियो ब्याङ्कर्स सङ्घबाट। ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गाना फाइल बेस्ड निर्णय गर्ने हुनाले तलबाट सिस्टमबाटै आएको फाइल अप्रुभ गर्नुबाहेक विकल्प सिइओसँग नहुने बताउँछन्। ब्याङ्किङ कसुर ऐनमै केही प्रावधानहरू निकै अव्यवहारिक भएको उनको ठम्याइ छ।
हामी पनि यसलाई धेरैचोटि छलफल गरिसक्यौँ, अरू पनि हामी छलफलमै प्रक्रियामै छौँ। हामी फाइल बेस्ड डिसिजन गर्छौँ, कागजमा बेसमा। हेड अफिसमा बसेर त्यसको क्रेडिट एनालाइसिस गर्ने अथवा रिस्क हेर्ने अथवा अप्रुभ गर्ने अथोरिटीले ब्रान्चबाट आएको डकुमेन्टमा बेसमा डिसिजन गर्छौँ। ब्रान्चमा पनि त्यसको सिस्टम हुन्छ होइन, कस्टमरका पनि सर्टेन अथेन्टिकेसनका कुराहरू होलान्, धितोका होलान्, त्यसमा भ्यालुएटरको रोल होला। त्यस कारण हेड अफिस लेभलमा हामीलाई यस्तो कुरा थाहा हुँदैन, किन सिस्टमबाट आएको चिजलाई हामीले प्रक्रियामा कमसेकम पनि 5-7 ठाउँबाट चेक हुँदै आएको चिजलाई अप्रुभ गर्नुभन्दा अर्को विकल्प छ। किनभने यो घटना एकदमै दुर्भाग्यपूर्ण छ र जहाँसम्म लाग्छ यो ब्याङ्किङ कसुर ऐनमै पनि प्रावधानहरू सायद अत्यन्त अव्यावहारिक रहेछन्, थिए नै, हामीले पहिले पनि थाहा नभएको त होइन, तर यसले यत्रो ठुलो रूप लिइहाल्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ। किनभने त्यसमा ब्याङ्क हुन्छ, ब्याङ्कको सञ्चालक समितिमा छलफल हुन्छ, ब्याङ्कको सिइओ लेभलमा छलफल हुन्छ, त्यो राष्ट्र ब्याङ्कसँग छलफल हुन्छ, सिआइबीमा हुन्छ, एटर्नी जेनरलमा हुन्छ, त्यसपछि अदालतमा हुन्छ। यत्रो लेभलमा छलफल हुँदाखेरि को दोषी को निर्दोष भन्ने कुरा सायद निस्किन्छ भन्ने हामी जेनरल उसमा थियौँ, तर त्यो निस्किँदो रहेनछ र यो प्रक्रियाले समस्या ल्याउँदो रहेछ भन्ने कुरा देखियो।
देखियो।
अब कसरी अगाडि जाने, किनभने अहिले अलिकति ब्याङ्किङ सेक्टरमा माहौल कस्तो छ भने स्टाफहरू काम गर्न डराइरहेको अवस्था छ होइन। अब प्रत्येक स्टाफले फिल्डमै गएर त्यो कोलाटरल हेर्ने, बरोवरसँग कुरा गर्ने, उसको व्यापार हेर्ने सम्भव हुँदैन। हाम्रो अधिराज्यभरिमा शाखा छन्, तपाईँको दार्चुलादेखि लिएर ताप्लेजुङको उसम्म शाखा छन्। अब यहाँ बसेको मान्छेले तपाईँको त्यहाँको ब्रान्चलाई अविश्वास गरेर मै हेर्न जान्छु त्यो कोलाटरल भन्ने सम्भव पनि हुँदैन हेर्नुहोस्। त्यस कारण अब यसलाई व्यावहारिक कठिनाइहरू देखिएको छ, यसलाई कसरी अगाडि बढ्ने, कानुनमा कुनै कमी कमजोरी छ भने त्यसलाई कसरी संशोधनमा लाने, अथवा व्यावहारिक कुराहरूमा काहीँ कमी कमजोरी छन् भने त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरामा हामी छलफलमा छौँ। सायद अब केही निचोड निस्केला, तर यो घटना एकदमै दुर्भाग्यपूर्ण भएको छ, नहुनुपर्ने घटना भएको छ। अब सायद अब कानुनमै त्यस्तो व्यवस्था रहेछ, प्रक्रियामा अब त्यस्तो रहेछ भन्ने किसिमबाट हामीलाई सुन्नमा आएको छ, त्यो कुरा हामी हेर्दैछौँ।
कानुनी प्रक्रियामै खोट भएकाले बैंकरहरू यसरी आफू दोषी प्रमाणित नहुँदै सजाय भोग्न बाध्य भएको सङ्घका अध्यक्ष ढुङ्गानाको ठम्याइ छ। अजय श्रेष्ठ प्रकरणपछि बैंकका कर्मचारीहरू समेत काम गर्न डराइरहेकाले यो प्रकरण निकै गम्भीर भएको उनको भनाइ छ।
हामी त व्यापार व्यवसाय गर्नलाई कर्जा दिने हो, कर्जा नउठेपछि त्यसका प्रक्रिया छन् होइन। कर्जा हामी कल ब्याक गर्छौँ, 35 दिने नोटिस निकाल्छौँ, जग्गा धितो छ भने लिलाम गर्छौँ, लिलाम बिक्री भएन भने सकार गर्छौँ, त्यतिबाट भएन भने डिआरटीमा जाने त्यो एउटा प्रक्रिया छ। बिचमा कुनै फ्रड भएको छ, कुनै चिज भएको छ भने त हामीले जाने नेपाल प्रहरी कहीँ हो, सिआइबी कहाँ जाने कि नर्मल प्रहरी कहाँ जाने भन्ने पनि अप्सन छन्। ब्याङ्किङ कसुर नै हो यो, जानीबुझी ब्याङ्क नै ठग्न खोजेको हो भने ब्याङ्किङ कसुर ऐन पनि जाने हो। त्यस कारण यो अप्सन चाहिँ ब्याङ्कको हो होइन, जाहेरीकर्ता ब्याङ्ककै हो। अब उहाँहरूलाई के थियो के लाग्यो भन्ने कुरामा म त्यति जानकार छैन, मैले बोल्ने कुरा पनि आउँदैन। तर अब ब्याङ्कका कर्जा रिकभरी गर्ने धेरै उपायहरू छन्, कालो सूचीमा राख्ने छ। अब फ्रडै भएको भए बेग्लै हो होइन, यो कुरा चाहिँ अब मैले बोल्न पनि मिल्दैन, मलाई थाहा पनि छैन भन्नुभयो।
यस विषयमा सङ्घले कस्तो पहल गरिरहेको छ त? हाम्रो प्रश्नमा ढुङ्गाना भन्छन्, अदालतमा कुरा गइसकेका हुनाले यस विषयमा बोल्ने कुरामा केही नैतिक दायरा छन्, तर हामीले सकेको गरिरहेका छौँ।
हामी अस्ति पनि छलफल गऱ्यौँ, पर्सि पनि छलफल गर्दैछौँ। अब यो पर्टिकुलर केसमा निर्दोष व्यक्ति फँसेका छन्, उहाँहरूलाई के गर्न सकिन्छ भन्ने एउटा पाटो, र यसले सिकाएको एउटा उसले अब भविष्यमा यस्ता घटना नहुन् भनेर ऐन कानुन प्रक्रियामा कहाँ सुधार गर्नुपर्छ भन्ने अर्को पाटो। ऐन कानुनमा कहाँ सुधार गर्नुपर्छ हामीले त रिकमेन्ड मात्रै गर्ने हो। यसले ब्याङ्किङ गर्न समस्या भयो, ब्याङ्किङ सेक्टरमा मोरल डाउन भयो, त्यसकारण यो चिज चाहिँ ऐनमा अव्यवहारिक छ, यो चिजलाई सुधार गरिदिनु पर्यो भनेर हामी त राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयमा भन्ने मात्रै हो। अब यो पर्टिकुलर केसमा निर्दोष व्यक्तिहरू फस्नु भएको छन्, उहाँहरूलाई चाहिँ यस्तो किसिमको चाहिँ ऊ हुनु हुँदैन थियो भन्ने कुरामा हामी एसोसिएसनले हामीलाई लाग्छ उहाँ निर्दोष हो, तर प्रक्रिया कानुनले के भन्छ हामीलाई थाहा छैन। त्यस कारण अब अदालतले गरेको निर्णयमा हामीले बोल्न सक्ने ठाउँ पनि धेरै देख्दिनँ म, तर हामीलाई थाहा छ व्यावहारिक रूपमा निर्दोष व्यक्तिहरू फँसेका छन् अन्त हामी पनि त्यो समस्यामा छौँ। किनभने त्यो प्रक्रियामा हेड अफिस लेभलमा बसेर यस्ता कुराहरू थाहा हुँदैन
अब यसको समस्याको समाधान के त?
होइन।
अब
जसले अनि समय समाधान हुन्छ नि, जसले फटाइ गरेको छ, जसले फ्रड गरेको छ त्यो व्यक्ति मात्रै हुनु पर्यो। फाइलमा सिग्नेचर गरेको आधारमा तलदेखि माथिसम्म सबै दोषी हुन् भन्ने किसिमको चाहिँ मनस्थितिबाट बाहिर निस्किनु पर्यो होइन। यो त छानबिनको क्रममा निस्किन्छ नि, बयानको क्रममा, छानबिनको क्रममा यदि इन्टेन्सन कसको फटाइ हो, कहाँबाट सुरुवात भयो, कहाँसम्मको मिलेमतो छ, त यो कुरा त सायद छानबिनमा निस्किन्छ जस्तो लाग्छ। अब प्रक्रियागत रूपमा त्यहाँ सिग्नेचर छ भनेर तलदेखि माथिसम्म नै सबैलाई चाहिँ दोषी ठहर्याउँदा चाहिँ यसले ठुलो समस्या निम्त्याउँछ। अब कैयौँ कुराहरू चाहिँ छानबिनको क्रममा रहेको र अदालतमा गएको हुनाले बोल्न मिल्ने नमिल्ने कुराहरू पनि हुन्छन्, आफ्नो आफ्नो नैतिक दायरा पनि हुन्छ। अब हामीले सरसर्ती हेर्दा र बुझ्दाखेरि एउटा जग्गा चाहिँ खोलामा भेटियो, त्यो जानी बुझिकन गरेको हो या खोलापछि सरेको हो यो पनि थाहा छैन। किनभने हाम्रो खोलाहरू त आज खोलाको छेउको जग्गामा त खोलामा बाढी आयो भने खोला जग्गा माथिबाट पनि कुद्छ नि होइन, त्यो कुनै उ हुँदैन। तर अब के हो भन्ने कुरा हामीलाई थाहा छैन। यदि त्यो जानी बुझी जालसाजी नै हो, ब्याङ्कै ठग्ने किसिमले हो, पैसा लिएर मान्छे भाग्ने किसिमले हो, त्यो ब्याङ्कको कसुर हो। तर भवितव्यले खोला त्यता सरेको हो, अरू कोल्याटरलबाट उठ्छ या बरोवरले म तिर्न सक्छु तिर्छु भन्दैछ भने चाहिँ त्यो नर्मल ब्याङ्किङ डिफल्ट हो। यो किसिमको चाहिँ के हो भन्ने कुरामा चाहिँ ब्याङ्क नै होइन, ब्याङ्क अफ काठमाडौँले यसको सही अन्तर दिन सक्ला। तर निर्दोष व्यक्तिहरूले सजाय पाउनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। हिजो पनि पाउनु हुँदैन थियो, भोलि पनि पाउनु हुँदैन। यदि कानुन ऐन या प्रक्रियामा काहीँ कमी कमजोरी छैन भने त्यसलाई सुधार गरेर जाने।
यो घटनाले ब्याङ्कर्सहरूको स्वाभिमानमा आँच आएको भन्ने चर्चा चलिरहँदा सङ्घका अध्यक्ष यो मान्न तयार छैनन्। बरु यो घटनाले कर्मचारीहरू डराइरहेको उनको ठम्याइ छ। विकट बस्तीहरूमा पनि ब्याङ्कका शाखा कार्यालय भएको उल्लेख गर्दै उनले यसरी सबैतिरको फिल्डमा आफै जान सम्भव नरहेको तर्क गर्छन्। ढुङ्गाना।
अब हामी त काम गर्ने डरायौँ होइन।
एक्ज्याक्टली।
अब मलाई त मैले सोच्दा त ब्याङ्कहरूको इन्टिग्रिटीमा केही पनि भएको छैन, किनभने त्यहाँ ऋणीको नियत खराब हो भने ऋणी खराब हो। यदि भ्यालुएटरले जग्गा हेरेको थियो भने भ्यालुएटरले भन्नु पर्थ्यो, र जो जग्गा हेर्न गएको मान्छे मात्रै दोषी हो, अरू बाँकी त प्रक्रियामा आएका हुन्, सायद उहाँहरूलाई थाहा पनि छैन होला। किनभने ब्याङ्करको इन्टिग्रिटीमा चाहिँ म क्वेसन गर्दिनँ, तर ब्याङ्करको कन्फिडेन्सियलिटी चाहिँ डिमोरलाइज चाहिँ भएको छ। हाम्रो मोरल चाहिँ एकदमै डाउन भएको छ। काम कसरी गर्ने, मेरा स्टाफहरू सबै चाहिँ सही गर्न डराइसके, कैयौँ फाइलहरू आएर अड्किरहेको छन्, म त आफै हेर्न जान्छु, सम्भव छ? सम्भवै छैन होइन। अब त्यही चिज अब मालपोतमा रोका भएको छ, भ्यालुएटरले भ्यालु गरेको छ, खोला मुनिको जग्गा मालपोतले पनि त रोका गरिदिनु हुँदैन, मालपोतलाई थाहा हुन्छ होला नि त। त्यस कारण अन्य पक्षहरू पनि छन्। हामीले त सर्टेन कुरा भनेको अरूको सर्भिसमा विश्वास गर्ने हो, हामी मूल्यको बारेमा भ्यालुएटरको विश्वास गर्छौँ। अब ल्यान्ड ओनरसिप सर्टिफिकेट, नापी नक्सा ट्रेसहरू त सरकारी कार्यालयको उसमा विश्वास गर्छौँ। त्यो चिजहरू नै फ्रड बनेर आउँछ भने हामीले कसरी विश्वास, कसको विश्वास गर्ने भन्नु न? कुन डकुमेन्ट फ्रड हो र कुन ओरिजिनल हो भनेर छुट्याउने निकाय हामी होइन। हामीले त सरसर्ती हेर्दा सही देख्यौँ भने गर्ने, फेरि नागरिकता हरेक डकुमेन्ट ब्याङ्कमा आउने फ्रड हो कि सही हो कि पहिले पठाएर भेरिफाई गरेर गर्ने भन्ने पनि सम्भव छैन। कि त्यो व्यवस्था हुनु पऱ्यो होइन। ब्याङ्कमा आउने प्रत्येक डकुमेन्टहरू लाल पूर्जा मालपोतबाट, नापी नक्सा चाहिँ नापीबाट, नागरिकता चाहिँ सिडिओ कार्यालयबाट भेरिफाई गरेर मात्रै तपाईँहरू ब्याङ्किङ गर्नुहोस् भन्यो भने हामी त्यही हिसाबले गर्छौँ। तर यसले सर्भिसमा डिले हुन्छ होइन। त्यो किसिमको सर्भिस दिने संयन्त्र पनि हुनु पऱ्यो नि। त्योभन्दा आजको दिनमा सिडिओ कार्यालयमा नागरिकता नक्कली हो सकेलो त्यो सोध्नुपर्ने अवस्था भने दिनमा हजारौँ जान्छन्। अब त्यो सर्भिस दिन सक्ने क्यापासिटी त्यहाँ पनि हुनु पऱ्यो। भने यसको समस्या चाहिँ ब्याङ्क मात्रै होइन कि धेरैतिर समस्या छ।
सबै स्टेक होल्डरले बसेर यो समस्या कसरी समाधान गर्नुपर्छ भन्ने निर्कुल चाहिँ निकाल्न जरुरी छ।
यसरी सबैतिरको फिल्डमा आफै जान सम्भव नरहेको तर्क गर्छन् ढुङ्गाना। भन्छन्, मेरो जग्गा खुलामा छ भन्ने तथ्य त जग्गा धनीलाई नै थाहा हुन्छ नि, अरू त सब प्रक्रियामा जोडिएका हुन्।
सबभन्दा पहिले त डकुमेन्ट पेस गर्ने मान्छे नै हो नि। मेरो यो जग्गा छ, मलाई यो जग्गाको त्यसमा लोन चाहियो भन्ने मान्छे होइन र। सबभन्दा ठुलो जिम्मेवारी त उहाँको हो नि, होइन?
रेडी।
खोला मुनि जग्गा छ मेरो भन्ने त उहाँलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसपछि फिल्डमा गएर भ्यालुएसन गर्नुपर्ने भ्यालुएटरलाई थाहा हुनुपर्छ। त्यसपछि यदि ब्याङ्कको स्टाफ कोही फिल्डमा गएर हेरेको छ भने उसलाई थाहा हुनुपर्छ। त्योभन्दा मास्टरको मान्छेलाई चाहिँ थाहा नहुन सक्छ भन्ने हो। थाहा हुन पनि सक्छ, कसैले जानकारी दिएको छ अथवा कसैलाई त्यो छ भने, तर जेनरली त्योभन्दा बाहिरको मान्छेहरू फिल्डमा नगएपछि तपाईँसँग लाल पूर्जा भइसकेपछि थाहा हुँदैन। र मालपोतले त्यो रोका पनि राखिदिएपछि कसरी थाहा हुन्छ?
ओके।
नक्कली थियो, गलत थियो भने त मालपोतले रोकै राख्दैन थियो नि, होइन?
हजुर।
मालपोतमा रेकर्ड त हुँदैन थियो नि।
र दर्शकहरू, ब्याङ्कर सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले भने जस्तै फाइल बेस्ड डिसिजन गर्ने सिइओहरू खुकुरीको धारमा हिँडिरहेका छन्। अब यदि यसरी नै यस्ता घटनाहरू पर यसरी कारवाही हुने हो वा यसरी प्रक्रिया अगाडि बढ्ने हो भने अब हामी अजय श्रेष्ठलाई निकै नजिकबाट नियालेका ब्याङ्क अफ काठमाडौँका पूर्व कर्मचारी मनोज पौड्याललाई प्रस्तुत गर्दैछौँ। उनले अजय श्रेष्ठलाई कसरी चिनेका छन्, कर्जा प्रवाह प्रक्रिया कसरी अगाडि बढ्छ, यो बीचमा के के हुन्छ भन्ने तथ्य समेत उनले हाम्रो क्यामेरामा बोलेका छन्। अब हामी यही तथ्य प्रस्तुत गर्दैछौँ।
अजय श्रेष्ठसँग करिब 7-8 वर्ष उहाँको कार्यकालभरि नै मैले सँगै काम गर्ने मौका पाएको थिएँ। अजय श्रेष्ठलाई मैले व्याख्या गर्नुपर्दाखेरि उहाँ बैङ्किङ क्षेत्रमा दुईटा अध्यायमध्ये पहिलो अध्याय अपरेसनको केसमा उहाँ प्रष्ट एउटा सिद्धान्तमा हुनुहुन्थ्यो। त्यो सिद्धान्त के भने कस्ट मिनिमाइजेसन र क्रेडिटमा रिस्क मिनिमाइजेसन। यदि उहाँलाई प्रोफिट म्याक्सिमाइजेसन र भ्यालु म्याक्सिमाइजेसनमा एउटा चुज गर भनियो भने उहाँले कुनै पनि हालतमा भ्यालु म्याक्सिमाइजेसनलाई चुज गर्न रुचाउनुहुन्थ्यो। त्यस्तै क्वान्टिटी भर्सेस क्वालिटीमा जहिले पनि क्वालिटीलाई ध्यान दिने व्यक्तित्व हुनुहुन्थ्यो जस्तो लाग्छ। र यो जुन घटना घटेको छ केही समय अगाडि, त्यो घटनामा आर्थिक प्रलोभनमा परेर उहाँले कुनै पनि बैङ्किङ कसुरका कामहरू गर्नुभयो भन्ने कुरोमा मलाई चाहिँ कम्तीमा पनि विश्वास छैन। मेरो धारणामा जति पनि म उहाँहरूलाई जान्दछु, मैले जति बुझ्न पाएको छु उहाँहरूलाई, अजय श्रेष्ठ, पुष्पराज भण्डारी लगायत जति पनि हुनुहुन्छ उहाँहरू यसमा कुनै पनि दोषी हुनुहुन्छ जस्तो लाग्दैन। यो प्रकृतिको घटनाले ओभरअल बैङ्किङ क्षेत्रमा कार्यरत कर्मचारीहरूको इन्टिग्रिटी र स्वाभिमानमा दाग लगाउने काम भएको छ। आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू बैङ्किङ इन्डस्ट्रीमा नघटुन् भन्ने म चाहन्छु। र अजय श्रेष्ठसँगको एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु। प्रोबेबली त्यो मेरो बैंक अफ काठमाडौँमा रहँदाखेरिको अन्तिम फाइल पनि थियो होला। मैले एउटा फाइल रेज गरेको थिएँ, करिब 7-8 करोडको एक्सपोजर भएको क्लाइन्ट थियो र लगभग यही समय थियो, दसैँकै आसपासको समय थियो। त्यतिखेर उहाँले 1 करोड रुपियाँ सर्ट टर्म लोनको रूपमा संस्थासँग डिमान्ड गर्नुभएको थियो। त्यो 1 करोडको सर्ट टर्म लोन दिनलाई यदि म अजय सरको ठाउँमा भएको थिएँ भने कुनै पनि आपत्ति थिएन, तर मैले फाइल रेज गरेको प्रोपोजल अजय सरकोमा पुग्दाखेरि उहाँले सेक्युरिटी is dwindling, security घट्दो अवस्थामा छ, प्लिज बी कौसस भन्ने एउटा लाइन लेखेर मात्र उहाँले अप्रुभ गर्नुभएको थियो। प्रष्ट रूपमा सर्वसाधारण जनताले बुझ्ने भाषामा भन्नुपर्दा उहाँले फाइल अप्रुभ त गर्नुभयो, तर नोट अफ डिसेन्ट लेखेर अप्रुभ गर्नुभयो। मैले यो कुरो, यो उदाहरण यहाँहरू समक्ष किन प्रस्तुत गर्न चाहेको भन्दाखेरि अजय श्रेष्ठ सेक्युरिटी यानि कि कोल्याट्रलको मामलामा त्यति धेरै कन्सर्न्ड हुनुहुन्थ्यो। सो यो केसमा कतैबाट पनि अजय श्रेष्ठ लगायत पुष्पराज भण्डारी लगायतका व्यक्तित्वहरू आर्थिक प्रलोभनमा परेर यो काम गर्नुभएको छ भन्ने कुरामा म चाहिँ कम्तीमा पनि ढुक्क छु, उहाँहरू यस्तो काम गर्नै सक्नुहुन्न। र एउटा कुरो अर्को यहाँहरूलाई उदाहरण दिन्छु।
जति पनि प्राइभेट सेक्टरका बैंकर्सहरू हुनुहुन्छ उहाँहरू आफ्नो हायर लेभलबाट यति धेरै वाच हुनुहुन्छ कि उहाँहरूले कुनै पनि प्रलोभनमा परेर, आर्थिक प्रलोभनमा परेर दुष्कर्म गर्नुहुन्छ जस्तो लाग्दैन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो एउटा फाइल तल्लो लेभलको एकजना कर्मचारीले रेज गर्छ, प्रपोजल रेज गर्छ, त्यस पछाडि उसको इमिडिएट सुपरभाइजरकामा जान्छ, त्यस पछाडि बिएमकामा जान्छ, त्यस पछाडि बिएमले रिजनल म्यानेजरलाई पठाउँछ, रिजनल म्यानेजरले रिस्क अफिसरकामा पठाउँछ, रिस्क अफिसरले चिफ बिजनेस अफिसरकामा पठाउँछ, चिफ बिजनेस अफिसरले डिसिओ, डिसिओबाट सिइओकामा पुग्छ। यो अर्थमा करिब करिब 9 देखि 10 जनाको हातबाट फाइल अगाडि बढेर मात्र फाइल अप्रुभ भएको हुन्छ। यो अवस्थामा एकजना न एकजनाको नजरमा त यदि कुनै फल्ट, डिफल्ट अथवा त्यहाँनिर केही कमी कमजोरी छन् भने पत्ता लाग्ने नै हुन्छ, होइन? अब मैले यो पर्टिकुलर केसमा आउनु पर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा दोषी नभनौँ, यहाँ कहाँबाट गल्ती भएको हुनसक्छ भन्दाखेरि जति पनि बैङ्कका कर्मचारी भनौँ अथवा रिलेसनसिप म्यानेजरले फाइल अगाडि बढाउनु अगाडि भ्यालुएटरले जुन रिपोर्ट दिन्छ त्यो रिपोर्टको आधारमा उनीहरूले फाइल रेज गर्ने हो। यदि भ्यालुएटरले इन्टेन्सनल्ली कुनै पनि तलमाथि गरेको छ भने त्यो कुरो बैङ्कको रिलेसनसिप म्यानेजरलाई थाहा हुँदैन, किन भन्दाखेरि ऊ कुनै पनि अमिन पनि होइन, कुनै इन्जिनियरिङ एक्सपर्टाइज पनि उसँग हुँदैन। सो भ्यालुएसन प्रक्रियामा कुनै खोट हुनसक्छ र ऋणी स्वयं त भइ नै हाल्यो। बैंकर्सहरूको इन्टिग्रिटी र स्वाभिमानमा दाग र धब्बा लाग्ने काम भएको छ। यस्तो प्रकृतिका कामहरू नहोस् भन्ने मेरो चाहना हो। किन भन्दाखेरि यदि अब यसलाई दोषी प्रमाणित भयो भने कुनै पनि बैंकर्सले फाइलमा साइन गर्नको लागि आज दुईपल्ट सोच्थ्यो भने भोलि गएर 5-7 पल्ट सोच्नुपर्ने हुन्छ, जसले गर्दा ओभरअल इकोनोमीमा नि इम्प्याक्ट पर्छ। म यहाँलाई जानकारी गराउँ, जस्तो लोनको ठुलो रोल हुन्छ इकोनोमी मुभमेन्टमा। एउटा फाइल अप्रुभ हुनलाई आज अथवा हिजोको दिनसम्ममा 7 दिन लाग्थ्यो भने अबको केसमा एउटा फाइल अप्रुभ हुनलाई 15 दिन 20 दिन लाग्ने हुनसक्छ। किनभने कुनै पनि कर्मचारीले साइन गर्नु अगाडि त्यो फाइललाई डिटेलमा अध्ययन गर्नु पर्यो, सकेसम्म कोल्याटरल सम्पूर्ण फाइलमा सिग्नेचर गर्ने व्यक्तिले गएर भिजिट गर्नु पर्यो, जसले गर्दाखेरि ओभरअल इकोनोमी र बैंकिङ इन्डस्ट्री नै धाराशायी हुने अवस्था सिर्जना हुन्छ।
यसो त तत्कालीन लुम्बिनी ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ मर्ज भएपछिको मर्जर साइड इफेक्ट हो यो भन्नेहरू पनि छन् र ब्याङ्क अफ काठमाडौँका हालका सिइओ शोभन देव पन्तले जानी जानी अजय श्रेष्ठलाई फसाए भन्नेहरू पनि छन्। भलै शोभन देव पन्तले ब्याङ्कर सङ्घको बैठकमा नजाँदा एक सन्देश लेखेर यस्तो नभएको र यो घटनाले आफूलाई दुखी बनाएको बताइसकेका छन्। अब यो घटना के थियो, कसको नियत के थियो भन्ने तथ्य त फेला पर्दै जाला, तर बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने पिर चाहिँ जरुर मान्नुपर्छ नेपालका ब्याङ्करहरूले, किनकि अब सही गरेकै आधारमा जेल जानुपर्ने हो भने ब्याङ्करहरूलाई साँच्चै नमिठा दिनहरू नआउलान् भन्न सकिन्न। ब्याङ्किङ कसुर ऐनका पनि विभिन्न प्रावधानहरू जो ज्ञानेन्द्र ढुङ्गानाले भने जस्तै अव्यवहारिक छन्, ती कानुनहरूलाई संशोधन गरेर भए पनि नेपालको ब्याङ्किङ क्षेत्रलाई ढुक्कले काम गर्न सक्ने वातावरण बनाउन आवश्यक छ। सम्बन्धित निकायले यसतर्फ पनि ध्यान दियोस्। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।